रिक्त दरबन्दीहरू यो वर्षदेखि सुरु हुन थालेका छन्, विनियम आएको छ, पुनर्संरचनाको काम सुरु भएको छ, ऐन संशोधनका लागि कार्यदल गठन भएको छ र नेपाल सरकारले कृषि अनुसन्धानलाई असाध्यै प्राथमिकतामा राखेको छ। अहिले पनि यहाँहरूले लगानीको पार्टमा अलिक कम भयो कि भन्ने कुरा आएको छ। लगानी कम भएको छैन, हाम्रो प्रिपेयर्डनेस कम पुगेको हो कि जस्तो महसुस हुन्छ। यदि हाम्रा अनफन्डेड प्रोजेक्टहरू छन् राम्रा भनेपछि अहिले पनि नेपाल सरकार कृषि मन्त्रालयको तर्फबाट तपाईँहरूलाई के एस्योर गर्न चाहन्छु भने आजकै दिनमा पनि तपाईँहरू ल्याउनुहोस्, हामी फन्ड गर्न तयार छौँ। तर हाम्रो प्रिपेयर्डनेस नपुगेको अवस्थामा एलोकेसन गर्न पनि गाह्रो हुन्छ। त्यसैले प्रिपेयर्डनेस गरौँ, अनुसन्धानलाई ड्राइभ गरौँ। एस्योर के गर्न चाहन्छु भने म कृषि मन्त्रालयको तर्फबाट अनुसन्धान कार्यक्रमका लागि बजेट अभाव हुन दिइने छैन।